नवनियुक्त गृहमन्त्री सुदन गुरुङको एक्सन नेकपा एमालेमा पहिरो, भटाभट नेता पक्राउ, अब को को जाँदैछन् जेल? ओली र रमेश लेखकलाई कति वर्ष जेल सजाय र कति वर्ष राख्न पाइन्छ हिरासत, यसबारेमा जानकारी आजको समाचारमा। जनमतको लहर, पुराना संरचना बगाउँदै नयाँ राजनीतिक युगको सुरु। जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन निर्णयमै शङ्का, संवेदनशीलता नदेखाए जोखिम बढ्दै। ओली रमेश लेखक पक्राउबारे हर्क साम्पाङले भने सरकारले प्रतिशोधको राजनीति साध्यो। ओली लेखक पक्राउबारे गोकुल बास्कोटाको आफ्नै टिप्पणी। ओली लेखक पक्राउ पर्दा किन पक्राउ परेनन् चन्द्र कुमेर खापुङ? ओली पक्षका कानुन व्यवसायीद्वारा बन्दी प्रत्यक्षको मुद्दा दायर गर्ने भोलि तयारी। लेखक र ओलीको पक्राउपछि अब कसरी बढ्छ अदालती कानुनी प्रक्रिया, बारेमा विशेष अपडेट। केपी शर्मा ओलीको रिहाईको माग गर्दै नेकपा एमालेद्वारा देशव्यापी विरोध प्रदर्शन कार्यक्रम आज कोटेश्वरमा। एमाले कार्यकर्ता र प्रहरी बीचको धक्का मुक्की, केहीजना घाइते। पूर्व गृहमन्त्री रमेश लेखकलाई महाराजगञ्ज स्थित 2 नम्बर गढमा राखियो। ओली पक्राउको विरोधमा नेकपा एमाले जलायो टार, बालोटार घेराउ। ओली पक्राउको विरोधमा उत्रिएका एमाले कार्यकर्तालाई जलाए कार्की आयोगको प्रतिवेदन पनि। रवि लामिछानेलाई अन्तिम इच्छा सोधेका प्रहरी कहाँ छन् र अन्तत केपी शर्मा ओलीलाई हुन सक्छ 10 वर्ष जेल सजाय, यसबारेमा पनि विशेष अपडेट। बालेन रविले किन बनाए सुदन गुरुङलाई नै गृहमन्त्री, यस्तो छ कारण। ओली पक्राउको विरोधमा एमाले कार्यकर्ताहरू सडकमा उत्रिनुको तुक छैन, गृहमन्त्री सुदन गुरुङको भनाई। यसको पुरा जानकारी। ओली पक्राउ परेकोमा दुर्गा प्रसाईको यस्तो अभिव्यक्ति, बालेन सरकारलाई सलाम। देशैभरबाट उत्साह, नेकपा एमालेमा छटपटी। काङ्ग्रेसले अहिलेसम्म सार्वजनिक गरेन रमेश लेखक पक्राउ पर्नुको कारण। ओली लेखक पक्राउ परेपछि हर्क साम्पाङको किन आयो यस्तो टिप्पणी, यसबारेमा पनि जानकारी। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा जानकारी दिनेछौँ र अब को को जेल जाँदैछन्, कुन कुन फाइल खुल्दैछन्, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै यतिखेर देशमा नयाँ सन्नाटा छाएको छ। विशेष गरी नेकपा एमालेलाई निकै ठूलो झट्का लागेको छ भने काङ्ग्रेसले यो विषयमा अहिलेसम्म मुख खोलेको अवस्था छैन। च्यासलमा नेकपा एमाले कार्यकर्ता र प्रहरी बीच नै कुटाकुटको अवस्था बनेको छ भने केपी शर्मा ओलीको रिहाईको माग गर्दै टायर बालेर नेकपा एमाले प्रदर्शनमा उत्रिएको छ। कोटेश्वरमा प्रहरी र नेकपा एमालेका कार्यकर्ताबीच धक्कला धकेलको अवस्था समेत बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विषयलाई लिएर च्यासलमा एमाले कार्यकर्ता टायर बालेर विरोध प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनका क्रममा च्यासलमा प्रहरी र नेकपा एमाले कार्यकर्ताबीच झडप भएको छ। प्रहरीले प्रदर्शनकारीलाई पन्छाउने क्रममा बल प्रयोग गरेको थियो। दर्जनौं संख्यामा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले केपी ओलीलाई निशर्त रिहा गर्नुपर्ने माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले प्रदर्शनकारीलाई सम्झाइ बुझाइ प्रदर्शनलाई सामान्यकरण गर्ने प्रयास भइरहेको जनाएका छन्। गृहमन्त्री सुदन गुरुङको तुरुन्तै राजीनामा माग गरिएको छ भने यतिखेर नेकपा एमाले सशक्त रूपमा सडकमा उत्रिएको छ। देशैभरि आगो बाल्ने गरी सडकमा उत्रिने चेतावनी समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजनीति भनेको निर्वाचन मार्फत जनताबाट अनुमोदित भई जनप्रतिनिधि बन्ने प्रक्रिया हो। यस अर्थमा राजनीतिमा सबैभन्दा ठूलो असफलता भनेकै जनताबाट पराजित हुनु हो। सैद्धान्तिक बहस, विचारधारा वा आकर्षक भाषण जति नै भए पनि अन्तत नेताको वास्तविक परीक्षण जनताले नै गर्ने गर्छन्। जनविश्वास नै राजनीतिमा सबैभन्दा ठूलो पुँजी हो। जनताको मन जित्न नसक्ने नेता आफै विस्थापित र विलय भएर जान्छ। मेरो बुझाइमा कुनै पनि नेता जनमतले अनुमोदन गरेसम्म मात्रै सान्दर्भिक रहन्छ। जो समय अनुसार अद्यावधिक हुन सक्दैन, निष्प्रभावी बन्छ र न समर्थन जुटाउन सक्छ न असन्तुष्ट नै सिर्जना गर्न। त्यस्तो नेतृत्वलाई समयले स्वत असान्दर्भिक बनाइदिन्छ। हालै सम्पन्न निर्वाचनले यही यथार्थलाई पुनः पुष्टि गरेको छ। यो केवल प्रतिनिधि चयन गर्ने प्रक्रिया मात्रै रहेन, बरु दीर्घकालीन राजनीतिक सन्देश दिन बोकेको एक ऐतिहासिक क्षण बनेको छ। वर्षौंदेखि सञ्चित जनआक्रोश, असन्तुष्टि र परिवर्तनको चाहनाले यसपटक अभिव्यक्ति पाएको छ। विशेष गरी नयाँ पुस्ताको सक्रियताले पुराना राजनीतिक संरचनाहरूलाई ध्वस्त बनाइदिएको छ। पुराना दलप्रति निराशा र आक्रोशित जनताको उर्लिदो जनसहभागिताले मानव एकचोटि सबै बस्ती बगाउने भेलको रूपमा लियो। छोटो समयमै उदाएको नयाँ शक्ति रासोपाले 2048 सालदेखि जरा गाडेर बसेका पुराना दलहरूलाई चुनौती दिँदै जनमतको ठूलो रूपान्तरण सम्भव छ भन्ने प्रमाणित गर्यो। यसले स्पष्ट सन्देश दिएको छ कि जनआक्रोशको भेललाई सतही भाषणले कुनै हालतमा रोक्न सकिँदैन। निर्वाचनअघि विभिन्न आशंका र अविश्वास व्यक्त गरिएका थिए। कतिपयले चुनाव नै सम्पन्न नहुने दावी गरेका थिए। ठूला नेताहरूले दबाव सिर्जना गर्ने प्रयास पनि भएको थियो, तर अन्ततः ती सबै आशंका निरार्थक साबित भएका छन्। चुनाव सफलतापूर्वक सम्पन्न भयो र लोकतन्त्रले आफ्नो सही मार्ग समातेको अनुभूति गरेको छ र आज बालेन शाह प्रधानमन्त्रीका दावेदार छन् र प्रधानमन्त्री उनले सम्हालिसकेका छन् हिजोबाट। यस चुनावले जनताको चेतना स्तरमा आएको परिवर्तन पनि उजागर गरेको छ। जनता अब केवल मतदाता मात्र होइनन्, उनीहरू सचेत प्रश्न गर्ने र निर्णय गर्न सक्ने अवस्थामा पुगेका छन्। मत हाम्रो हो भन्ने भावनाले जरा गाजिँदै गएको छ। मौन बस्नु समर्थन होइन भन्ने कुरा पनि जनताले व्यवहारमा देखाएका छन्। आवश्यक परे मौन विद्रोह मार्फत पनि असन्तुष्टि व्यक्त गर्न सकिन्छ भन्ने सन्देश यसपटक प्रष्ट देखिएको छ। सामाजिक सञ्जालले पनि जनचेतना फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। केही दुरुपयोगका घटनाहरू भए पनि समग्रमा यसले जनतालाई सशक्त बनाएको छ। अब जनता केवल भाषणमा प्रभावित हुने अवस्थामा छैनन्। उनीहरू प्रतिप्रश्न गर्न सक्ने क्षमता भएका छन् कि किन भोट दिने, के उपलब्धि भयो, अब के गर्ने भन्ने योजनामा उनीहरू पुगिसकेका छन्। यस निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण सन्देश भनेको त मत परिवर्तनको शक्ति हो। मत स्थायी हुँदैन, न त पारिवारिक प्रभावले, न त दलगत निष्ठाले, न जात धर्म वा भूगोलले यसलाई स्थायी रूपमा बाँध्न सक्छ। अन्तत निर्णय जनताको अन्तरात्माले गर्छ। यही लोकतन्त्रको सुन्दरता हो। पुराना राजनीतिक दलहरूका लागि यो गम्भीर आत्ममूल्याङ्कनको समय हो। आन्तरिक सुधारका प्रयासहरू जनतासम्म प्रभावकारी रूपमा पुग्न सकेनन्। गुटबन्दी, नेतृत्व विवाद र संरचनागत कमजोरीहरू अझै कमजोर देखिएका छन्। अब केवल नेतृत्व परिवर्तन होइन, व्यापक संरचनात्मक सुधार आवश्यक छ। अन्य दलहरूका लागि पनि सन्देश स्पष्ट छ। सङ्गठन बलियो भए पनि जनतासँग दूरी बढ्यो भने त्यसको मूल्य चुकाउनुपर्छ। नेतृत्वमा पारदर्शिता, उत्तरदायित्व र व्यवहारिक सुधार अपरिहार्य छ। जनताको विश्वास पुनः प्राप्त गर्न कार्यशैलीमा परिवर्तन हुनुपर्दछ। नयाँ शक्ति वा बहुमत प्राप्त दलका लागि पनि चेतावनी स्पष्ट छ। सत्ता अहंकार प्रदर्शन गर्ने माध्यम होइन, सेवा गर्ने अवसर हो। दुई तिहाई बहुमत भए पनि त्यसको दुरुपयोगले जनताको विश्वास चाँडै गुम्न सक्छ। विगतले देखाइसकेको छ, बहुमत पनि अस्थायी हुन्छ। अन्तत यो निर्वाचनले दिएको सबैभन्दा ठूलो सन्देश यही हो। जनताको मन स्थिर हुँदैन, यो निरन्तर परिवर्तनशील हुन्छ। नदी जस्तै बगिरहने जनमतलाई कसैले नियन्त्रण गर्न सक्दैन। जो समय अनुसार परिवर्तन हुन सक्दैन त्यो राजनीतिकबाट बाहिरिन बाध्य हुन्छ। यसकारण सबै राजनीतिक दल र नेताहरूले जनताको सन्देशलाई गम्भीर रूपमा लिनु आवश्यक छ। जनविश्वास जित्नु नै सबैभन्दा ठूलो उपलब्धि हो र त्यसलाई कायम राख्न निरन्तर सुधार, उत्तरदायित्व र सेवा प्रवाह अनिवार्य जरुरी छ। अन्यथा आगामी चुनावहरू अझ कठोर बन्ने निश्चित छ। विशेष गरी नेकपा एमालेलाई यो चेतावनी हाम्रो पनि रहनेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेकपा एमालेका नेताहरूलाई ढिकै ठूलो झड्का लागेको छ। ओली लेखक पक्राउबारे गोकुल बास्कोटाले भने बालेन युग होइन, ब्याक होलतिर जाने देखिएको छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री बालेन शाहको कार्यशैली र राजनीतिक दिशाप्रति कडा टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि बालेनले ल्याउने भनिएको नयाँ युगको चर्चालाई व्यङ्ग्य गर्दै बास्कोटाले यो यात्रा सुधारभन्दा पनि पञ्चगमन ब्याक होलतर्फ मोडिएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता गोकुल बास्कोटाले बालेनको उदय र त्यसपछिका घटनाक्रमलाई पार्ट 2 को संज्ञा दिँदै अब पार्ट 3 कति समयमा पुग्ने हो भन्दै प्रश्न उठाएका छन्। उनी भनेका छन्, बालेन युगमा जान्छ भन्दै ब्याक होलतिर जाने देखियो, पार्ट 2 भनौँ होला, पार्ट 3 कहिले आउँछ हेर्न बाँकी छ। उनले भने यतिखेर पार्ट 3 को प्रतीक्षा गरेर बस्ने बताएका छन्। यो स्वतःस्फूर्त प्रतिशोधपूर्ण राजनीति साधिएको भन्दै ओली पक्राउलाई तुरुन्तै रिहा गर्नुपर्ने माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 का घटना सम्बन्धी जाँचबुझमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिए पनि तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङमाथि भने फरक प्रक्रिया अपनाइने भएको छ। सरकारको निर्णय अनुसार राजनीतिक नेतृत्वमाथि आएको सिफारिस कार्यान्वयन गर्दै पक्राउ गरिएको हो भने सुरक्षा निकायका अधिकारीहरूको हकमा छुट्टै अध्ययन समिति गठन गरी त्यसको सिफारिसपछि मात्रै कारवाही प्रक्रिया अगाडि बढाइने भएको छ। प्रहरीले ओली लेखकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको पुष्टि गर्दै कानुनी प्रक्रिया अनुसार अगाडि बढाइने जनाइएको छ। उनीहरूलाई आइतबार अदालतमा उपस्थित गराइने भएको छ भने चन्द्रकुबेर खापुङ पनि उक्त जाँचबुझ आयोगको प्रतिवेदनमा परेका थिए, तर उनलाई भने अहिलेसम्म यो बालेन सरकारले पक्राउ गरेको छैन। ओली र लेखकलाई राजनीति प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै एमालेहरू यतिखेर सडकमा उत्रिसकेको अवस्था छ। साथै यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निकटका कानुन व्यवसायीहरूले कानुनी उपचारको प्रक्रिया थालेका छन्। पूर्वग्राही रूपमा र प्रक्रिया मिचेर ओली र लेखकलाई पक्राउ गरिएको भन्दै उनीहरूले भोलि आइतबार बिहान अदालत खुले लगतै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिएर जाने भएका छन्। कुनै पनि व्यक्तिलाई गैरकानुनी पक्राउ गरेको लागेमा उही व्यक्ति वा उनका नजिकका नातेदारले अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिन पाउने संवैधानिक व्यवस्था रहेको छ। अदालतले गैरकानुनी रूपमा पक्राउ भएको ठम्याइमा रिहा गर्ने आदेश दिन सक्छ। वरिष्ठ अधिवक्ता एवं तत्कालीन महाधिवक्ता रमेश बडालले आफूहरूले सबै कानुनी लडाईँ थाल्ने र त्यसको छलफल समेत सुरु गरिसकेको बताएका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले पक्राउ गरिएका कतिपय सन्दर्भहरू नमिलेकाले कानुनी उपचार खोज्ने तहको परामर्श सुरु भइसकेको जानकारी दिए। उनीहरूको दाबीमा एक त प्रतिवेदनको तथ्य र निष्कर्ष खण्डमा समानता छैन। तथ्यमा ओली र लेखकको संलग्नता नभेटिएको अवस्थामा निष्कर्षमा उनीहरूमाथि समेत फौजदारी कारबाहीको सिफारिस गरिएको छ। दोस्रो फौजदारी कसुरमा संलग्न भएको र कतै भागेर जाने जोखिम भएका व्यक्तिहरूलाई पक्राउ गर्न उपयोग गरिने जरुरी पक्राउ पुर्जीको व्यवस्था समेत दुरुपयोग भएको ठहर गरिएको छ। राज्यले नै सुरक्षाकर्मीहरू दिएको र 24 घण्टा सुरक्षाकर्मीको घेरामा रहेका व्यक्तिहरू भागेर जाने सम्भावना नभएको बेलामा जरुरी पक्राउ पुर्जीका आधारमा गिरफ्तार गरिने पूर्वाग्रह भएको भन्दै उनीहरूले बन्दी प्रत्यक्षीकरणको प्रक्रिया अगाडि बढाउने तयारी गरेका हुन्। एमाले निकट कानुन व्यवसायीहरूले काङ्ग्रेस निकट कानुन व्यवसायीहरूसँगको सरसल्लाहमा एउटै मुद्दा लिएर जाने अवस्था आउन सक्ने देखिएको छ। तर प्रजातान्त्रिक कानुनी व्यवस्था व्यवसायी सङ्घका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सीताराम केसी ओली र लेखक दुवैको हकमा पक्राउ प्रक्रियामाथि प्रश्न उठाएर अदालत जानुपर्ने अवस्था आएको बताएका छन्। अहिलेसम्म अरू पक्षहरूबीच छलफल र सल्लाह त भइसकेको छैन, तर पक्राउमाथि तत्काल अदालतमा प्रश्न उठ्ने निश्चित जस्तै छ। एक त जाँचबुझ आयोगको प्रतिवेदनमा असन्तुष्ट छैन, अर्कोतर्फ प्रतिवेदन नै दोषी नभएका व्यक्तिहरूमाथि निष्कर्ष खण्डमा लेखेका भरमा धरपकड गरिनु उचित होइन। यसको बारेमा सर्वोच्च अदालतमा अब बन्दी प्रत्यक्षीकरण लिएर जाने भएपछि अब उनीहरूलाई कस्तो कारबाही हुन्छ भन्ने चासोको विषय यतिखेर निकै ठुलो रूपमा भइराखेको छ। यतिखेर ओली र लेखक पक्राउ परिसके सँगै नेकपा एमालेको च्यासलमा एमालेका कार्यकर्ताहरू अराजक बनेका छन्। पत्रकारहरूलाई धक्का मुक्का गरेर बाहिर लखटिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीलाई निर्देशन दिएका छन्। जावलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणका क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। मन्त्री सुदन गुरुङले ललितपुरको सातदोपाटो स्थित प्रहरी वृत्तको पनि निरीक्षण गरेको जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। गृहमन्त्री सुदन गुरुङले आजै रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको पनि निरीक्षण गरेका छन्। भ्रष्टहरूको एक एक फाइल खोलेर एक एक गरी जेलमा हाल्ने चेतावनी उनले यसभन्दा पहिले पनि दिएका थिए भने यतिखेर सुदन गुरुङले ओली र लेखकलाई पक्राउ गरेर हात हाले। त्यसले गर्दा उनको चर्चा व्यापक रूपमा भइराखेको छ, जसले गर्दा पनि यतिखेर चारैतिर सुदन गुरुङको हाई हाई भइराखेको छ। सुदन गुरुङलाई हिम्मतिलो गृहमन्त्री पाइयो भन्दै सामाजिक सञ्जालमा स्टाटस लेख्नेहरूको पनि भिड लाग्न थालेको छ। ओली र लेखकलाई जुन पक्राउ विधि अपनाइयो त्यसले भने नेकपा एमाले र काङ्ग्रेसमा ठुलो हुलदुङ्गा मच्चाएको छ। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो शुक्रबार शीतल निवासको आँगनमा शपथ ग्रहणको तयारी चलिरहेको थियो, तर राजनीतिक वृत्तमा एउटै प्रश्न सर्वत्र थियो, सुदन गुरुङ कसरी गृह प्रशासनको कमान्ड सम्हाल्ने ठाउँमा आइपुगे? केही दिनसम्म बालेन शाहले गृह मन्त्रालयमा आफ्नो विश्वासपात्र सुनिल लम्सालको नाम अगाडि सारेका थिए भने पार्टी सभापति रवि लामिछानेले उपसभापति डिपी अर्यालको ढिपी कसेका थिए। तर बिहिबार मध्यरातमा सबै अनुमान उल्टियो। लम्साल भौतिक पूर्वाधार मन्त्रालयतिर मोडिए र डिपी अर्याल सभामुख बन्न राजी भए। अन्ततः 38 वर्षीय सुदन गुरुङ गृहमन्त्रीका रूपमा बाहिर आए। रासोपाको बाचा अनुसार जेनजी आन्दोलनबारे कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने थियो। सुदनले बालेनलाई आश्वासन दिए, गृह मन्त्रालय पाए म डर बिना प्रतिवेदन कार्यान्वयन गर्छु। यो विश्वासले बालेन र अन्ततः रविलाई पनि राजी गरायो। सुदनले निर्वाचन अघि बालेन, रवि र अन्य नेताहरूलाई एक ठाउँमा ल्याएर मिलाउने काम गरे। उनको मध्यस्थताले दुवै पक्षलाई सँगै ल्यायो र गृह मन्त्रालयका लागि उनलाई उपयुक्त व्यक्ति बनायो। सुदनले खेलकुद मन्त्रालय अस्वीकार गरेर स्पष्ट बताए, उनी काम गर्न, जोखिम मोल्न र प्रशासनिक चुनौती सामना गर्न चाहन्छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै बालेनले उनलाई गृह मन्त्रालय दिन राजनीति राजनीतिक जोखिम उठाए। शुक्रबार पदभार ग्रहण गरे लगतै सुदनले स्पष्ट संकेत दिए, प्रतिवेदन कार्यान्वयन हुनेछ र कसैलाई पनि छुट दिने छैन। मन्त्रीपरिषद बैठकले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 4 जना विरुद्ध कारबाही अगाडि बढाउने निर्णय गर्यो। सडकमा पानी बाँड्ने युवा सुदन गुरुङ आज 80,000 प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको कमान्डर बनेका छन्। उनले सिंहदरबारमा स्पष्ट सन्देश दिए कि म फुटबल खेल्न आएको होइन, सिस्टम परिवर्तन गर्न आएको हुँ भनेर उनले पहिलो दिन नै मन्त्रीमा नियुक्ति भएको 24 घण्टा नहुँदै उनले उथल पुथल मचाइदिए, जो आज सबैको प्रशासनीय योग भएको छ, जसले गर्दा उनको प्रशंसा देशैभर भइराखेको छ। त्यसकारण पनि सुदन गुरुङले अब कसरी अगाडि काम गर्छन् भन्ने आम जनतालाई लागिरहेको प्रश्न पनि यही छ। अब कसको पालो आउँदैछ, कुन कुन काण्ड खोलिँदैछन्, ओली र लेखकलाई कति दिन हिरासतमा राख्न मिल्छ, यो भने कानुनी प्रक्रियाले पक्कै पनि बताउनेछ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विश्वकै बहालवाला प्रधानमन्त्रीहरूमध्ये सम्भवतः सबैभन्दा कान्छा बालेन्द्र शाह नेपालको प्रधानमन्त्री भएका छन्। उनको उदय मात्रै सत्ता परिवर्तन होइन, यो इतिहासले ढिलो गरिदिएको स्वीकारोक्ति, बहिष्कृत आवाजहरूको पुनरागमन र समावेशी लोकतन्त्रतर्फको युगान्तकारी मोड हो। 2065मा मधेस मूलका डा रामवरण यादव राष्ट्रपतिमा निर्वाचित भए पनि त्यो पद कार्यकारी थिएन। त्यसैले कार्यकारी अधिकारसहित झन्डै 2/3 जनसमर्थनका साथ शाहको प्रधानमन्त्रीत्व एक विशिष्ट राजनीतिक क्षण बनेको छ। नेपालको राजनीतिक पुनर्संरचनाको सङ्केतका रूपमा यस सन्दर्भलाई बुझ्न सकिन्छ। यो उपलब्धि उत्सव योग्य भए पनि अन्ध उत्सव होइन। यो एकैसाथ विशाल सम्भावना र गम्भीर जोखिम बोकेको युगान्तकारी अवसर हो। यस विशेष घटनालाई युग परिवर्तनको मानक मान्दा मान्दै पनि त्यसलाई अन्ध उत्सवका रूपमा प्रस्तुत नगरी सम्भावना र जोखिम दुवैको सन्तुलित विवेचना यहाँ गरिन्छ। नेपालको प्रधानमन्त्री पदको इतिहास केवल सत्ता परिवर्तनको कथा होइन, यो राज्यको सामाजिक बनोट, शक्ति वितरण एवं ऐतिहासिक बहिष्कारकरणको जटिल अभिलेख हो। भीमसेन थापादेखि सुरु भएको केन्द्रीय सत्ता लामो समयसम्म सीमित जाति सांस्कृतिक घेरामै केन्द्रित रह्यो। राणा पञ्चायत र बहुदलीय प्रजातन्त्र सबै राजनीतिक रूपान्तरण भए, तर सत्ताको सामाजिक चरित्रमा गहिरो पुनर्संरचना हुन सकेन। 2043देखि 46मा मरिचमान सिंह श्रेष्ठको उदय ऐतिहासिक अपवाद थियो, तर त्यसले प्रतिनिधिको ढोका खोल्न सकेन। केवल परम्परागत संरचनामा प्रतीकात्मक विचलन मात्र भयो। त्यसै गरी 2046 पछि गणेशमान सिंहले प्रधानमन्त्री पद अस्वीकार गर्दै नैतिक उचाइ त स्थापित गरे, तर नयाँ सामाजिक समूहलाई सत्ताको केन्द्रमा पुर्याउने संस्थागत आधार निर्माण हुन सकेन। यसैकारण क्षेत्री ब्राह्मण प्रभुत्वको घेराबाट सत्ता बाहिरिन र मधेसी समुदायसम्म पुग्न 2046 सालपछिका 35 वर्ष बालेन्द्र शाहकै उमेर कुर्नु पर्यो, जसले नेपालको समावेशी राजनीतिक यात्राको ढिलाइ र चुनौती दुवै उजागर गरेको छ। मधेसी समुदायबाट बालेन प्रधानमन्त्री बन्नु केवल सत्ताको सामान्य हस्तान्तरण होइन, यो समाज परिवर्तन र राज्य पुनर्संरचनाको महत्त्वपूर्ण समाजशास्त्रीय अध्याय समेत हो। चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा र त्यसपछि करिब 2/3 जनसमर्थन प्राप्त हुनु पुरानो संरचनाप्रति जनताको थकान र नयाँ प्रतिनिधिहरूको खोजको रूपमा बुझ्नुपर्छ। यसले खस आर्य उच्च पहाडी सर्वोच्चको दीर्घ इतिहासलाई चुनौती दिएको छ, तर यसलाई केवल पहिचानको विजयमा सीमित गर्नु अपुरो हुन्छ। यदि बालेन नेतृत्वको पुरानो केन्द्रित अपारदर्शी र स्वार्थ समूह हितमुखी अभ्यास दोहोरियो भने परिवर्तन पात्रमा मात्र सीमित हुन रहन्छ, प्रवृत्ति होइन। वास्तवमा यो क्षण समावेशी, न्यायपूर्ण र प्रतिनिधिमूलक राज्य निर्माणको ऐतिहासिक अवसर हो, जसको सार्थकता नेतृत्वको कार्यशैली, नीतिगत साहस र संस्थागत सुधारप्रतिको दृढताले निर्धारण गर्नेछ। नेपालका प्रधानमन्त्रीहरूको जातिगत समाजशास्त्रले देखाउँछ, सत्ता लामो समयसम्म खस आर्य बाहुन क्षेत्री ठकुरी घेरामै सीमित रह्यो। अन्य समुदायका लागि प्रतिनिधिको आधार नै कमजोर बनाइयो। यही पृष्ठभूमिमा बालेन शाहको उदय सामान्य उतार चढाव होइन, यो युगीन असन्तुष्टि, वैकल्पिक खोज र तीव्र परिवर्तन आकांक्षाको अभिव्यक्ति हो। राजसभाप्रति जनमत व्यक्तिप्रति होइन, सम्भावनाप्रतिको भरोसा पनि हो। झन्डै 52 लाख मत र करिब 2/3 सिट 182ले त्यसलाई संस्थागत रूप दिएका छन्, जसले गर्दा जनताका आशा अपेक्षा धेरै छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अब केपी शर्मा ओली र रमेश लेखकको कानुनी प्रक्रिया के हुन्छ भन्ने आम प्रश्न उठेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ परेको 24 घण्टाभित्र आइतबार चैत्र 15मा काठमाडौँ जिल्ला अदालतमा हाजिर गराइने भएको छ। फौजदारी कानुनका विज्ञहरूले बताए अनुसार उनीहरूलाई हेलचेक्राइ गरी ज्यान मारेको अभियोगमा पक्राउ गरेको पुर्जी दिएर पक्राउ गरेका कारण अदालतबाट समर्थन गराउनु पर्ने हुन्छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले ओली र रमेश लेखकलाई लापरवाहीले ज्यान मार्ने घटना भएको ठहर गरे पनि सङ्गठित अपराध पनि जोडिन सक्ने फौजदारी कानुनका जानकारहरूको भनाइ छ। जरुरी पक्राउ पुर्जी पहिले लिइसकिएको छ। भोलि अदालत लगेर थुना म्याद थप गर्ने कार्य हुन्छ। कर्तव्य ज्यान र सङ्गठित अपराध दुवै मुद्दा चल्ने सम्भावना रहन्छ। फौजदारी कानुनका विज्ञ प्राडा रजित भक्त प्रधानले नेपाली खबरसँग भनेका छन्, ज्यादती पनि जोडिएको हुँदा त्यसको कारणबाट सिर्जना भएका घटनामा थुप्रै अपराधहरूमा मुद्दा चल्न सक्ने सम्भावना प्रबल छ। उनका अनुसार सङ्गठित अपराधमा मुद्दा चलाउने अवस्थामा थप 90 दिन थुनामा रहनुपर्ने हुन सक्छ। फौजदारी संहिता 2074 को दफा 42 र 44 अनुसार सङ्गठित अपराध जोडेर मुद्दा चलाइए परिस्थिति अर्कै हुने बताइएको छ। यो अनुसार 90 दिन थुना र भिन्नै सजाय हुन सक्छ। अरू थप अपराध भएकोमा पनि सरकारी वकिलबाट भिन्नै केस जान सक्छ। दफा 42 र 44 लगाएर यो मुद्दा गयो भने थप अप्ठ्यारो पर्न सक्ने देखिन्छ। प्रधानका अनुसार अहिले आयोगले हेलचेक्राइपूर्वक भने पनि सम्पत्ति शुद्धिकरणमा समेत जोडिन सक्नेछ। उनले अहिलेसम्म कुनै आयोगको प्रतिवेदन कार्यान्वयन